नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई। अयोध्याकाण्ड सर्ग 38। कैकेयीप्रति राजाको कठोर वचन। माताको विषयमा रामचन्द्रको दशरथसितको प्रार्थना। आफ्नो स्वामी छँदा छँदै पनि अनार्थिनी झैँ सीताले चीरहरण गरेको देख्दा त्यहाँ बसेका सबैजना रुन लागे र दशरथलाई धिक्कार दिन लागे। यस्तो हाहाकार सुन्दा राजा दुखित भए र तातो तातो लामो सास फेर्दै रानी कैकेयीलाई भन्न लागे, सुकुमारी बालिका सीता वन जाने योग्य छैनन्। यो कुरा जो गुरु वशिष्ठले भने सो ठिक भने। यी राजकुमारीले कसको के बिगार गरेकी छिन् र यिनले चिर लगाएर तपस्विनी बन्नु पर्यो? यिनी चिर धारण गरेर माग्नी जस्ती भई निश्चल भएर यहाँ मानिसको जमातको बीचमा उभिरहेकी छिन्। राजा जनककी छोरीले चिर झिकिदिउन्। मैले यिनले चिर लगाउनु पर्दछ भन्ने प्रतिज्ञा गरेको छैन। तसर्थ सबै सरजाम तथा रत्नहरू लिएर यिनी वन जाउन्। मैले त मर्नेको निम्ति तँसित रामलाई वनवास पठाउने दुष्ट प्रतिज्ञा क्रिया हालेर गरेँ। तैँले त मूर्ख्याइ गरेर यस्तो काम गर्न थालेकी छस् कि त्यो प्रतिज्ञाले बाँसको फुलले बाँसलाई नै भस्म पार्ने झैँ मलाई भस्म पार्नेछ। हे अधम पापिनी, रामले तेरो केही बिगार गरेको भए तापनि यस सीताले त तेरो केही कुभलो गरेकी छैनन्। हरिणीका जस्ता यिनका ठुला ठुला आँखा छन्। यिनको स्वभाव नम्र र चित्त शुद्ध छ। यी बिचारीले तेरो के अपकार गर्न सक्दथिन्? हे पापिनी, रामलाई वनवास दिनु नै तेरो नरकवासको लागि यथेष्ट छ। फेरि यो दुष्ट काम गरेर तेरो कस्तो कस्तो दशा हुने हो। अभिषेकको निम्ति जब राम मकहाँ आएथे त्यस बखतमा तैँले केवल यिनलाई वन पठाउने कुरा भनिस्। मैले पनि तेरो कुरा मानेर प्रतिज्ञा गरेँ। अब त्यो प्रतिज्ञा कुरालाई समेत नागेर त सीताले चिर लगाएको हेर्न खोज्दछेस्? त कुन्नी कुन नरकमा जाने होस्। वन जान तयार भएका रामले यस्तो भनिरहेका र टाउको निहुराइरहेका पितालाई भन्न लागे, हे धर्मात्मा महाराज, यशस्विनी मेरी आमा कौशल्या बुढी भएकी छिन्। यिनको स्वभाव उत्तम छ। यिनी कहिले पनि तपाईँको निन्दा गर्दिनन्। म नहुनाले यिनलाई बडो ताप पर्नेछ। यस्तो ताप यिनलाई अहिलेसम्म कहिले पनि परेको छैन। तसर्थ तपाईँद्वारा यिनको आदर हुँदै रहोस्। इन्द्र जस्ता महाराज छोराको माया गर्ने मेरी आमालाई यस किसिमले राख्नुहोस् कि म वन भएको बेलामा शोकले दुब्लाएकी यिनको कतै मृत्यु नभइहालोस्।